नमस्कार, कार्यक्रम कटहरीको सेरोफेरोमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म तारा भट्टराई। मोरङको कटहरी गाउँपालिकाको प्रस्तुति कटहरीको सेरोफेरो कार्यक्रम एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुन्छ। मोरङको कटहरी गाउँपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा गाउँपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। कटहरी गाउँपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार र उद्योग क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कटहरी गाउँपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयका गुनासो र चासोलाई गाउँपालिकासम्म पुर्याउन कटहरीको सेरोफेरो कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा कटहरी गाउँपालिकाले थालेको तुलसी खेती अनुदान सम्बन्धी रिपोर्ट, गाउँपालिकासँग जनताको अपेक्षा तथा गुनासो र आर्थिक वर्ष 2081-82 का कार्यक्रम र योजना कार्यान्वयनको कार्यविधिबारे कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कटहरी गाउँपालिकाले गत वर्षदेखि सुरु गरेको तुलसी खेती अनुदान कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइएको छ। यस वर्षदेखि कटहरी गाउँपालिकाले 7वटै वडामा तुलसी खेती गर्ने कृषकहरूलाई प्रति कट्ठा 3000 रुपैयाँ अनुदान दिने व्यवस्था मिलाएको छ। यसका लागि 2,30,000 रुपैयाँ बजेट विनियोजन गरिएको कटहरी गाउँपालिकाले जनाएको छ। वैकल्पिक खेतीतर्फ कृषकहरूको आकर्षक बनाउन तुलसी खेती अनुदान कार्यक्रम सञ्चालन गरिएको र तुलसी खेतीबाट प्रति कट्ठा 45,000 रुपैयाँ खर्च गर्दा कृषकहरूले करिब 4 देखि 6 लाख रुपैयाँसम्म आम्दानी गर्न सक्छन्। कटहरी गाउँपालिकाले कृषकहरूलाई तुलसी खेतीका लागि तालिम कार्यक्रम पनि आयोजना गर्ने गरेको छ। कार्यक्रमको सुरुमा तुलसी खेती अनुदान सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौँ।
मोरङको कटहरी गाउँपालिकाले कृषकहरूलाई वैकल्पिक खेतीतर्फ आकर्षित गराउन तुलसी खेतीमा अनुदान उपलब्ध गराउँदै आएको छ। स्थानीय स्तरमा उत्पादन गरी सोही गाउँपालिकामा रहेको आयुर्वेद उद्योगलाई प्रति किलो 110 रुपैयाँमा तुलसी बिक्री गर्ने सहमति भएपछि कृषकहरूलाई तालिम दिएर अनुदान उपलब्ध गराउन थालिएको हो। अन्य उत्पादनभन्दा बढी उत्पादन हुने भएकाले कटहरी गाउँपालिकाले गत वर्षदेखि प्रति कट्ठा 3000 रुपैयाँ अनुदान दिनुका साथै तुलसीको बिउ समेत उपलब्ध गराउन थालेको कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले जानकारी दिनुभयो।
अनि योभन्दा अगाडि चाहिँ के कस्तो भयो भने नि, हामीले कार्यविधि बनाउँदा सबै कुरा गर्दा गर्दै त्यो अलिकति त्यो धान रोप्ने बेलासम्म भयो के, त्यसले गर्दाखेरि धेरैले त होइन, यो दिपेन सरदार लगायत 5-7 जना मान्छेले लगायो, उनीहरूले एक किसिमले हार्भेस्ट गरेर त्यो चाहिँ उसमा गुराँस फार्मास्युटिकलमा बेचिसक्यो उनीहरूले। अब अहिले एकजना सम्पतलाल शाह लगायत 2-3 जनासँग चाहिँ अहिले पनि लगाएको अवस्था चाहिँ छ। गाउँ बिनी कृषि फर्मले पनि लगाएको छ, उनीहरूको अहिले सानसानै छ। तर हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि प्रति कट्ठाको हिसाबले नापेर हाम्रो अमिन जान्छ, अमिनले चाहिँ नापजोख गर्छ, नक्सा अनुसार नाप गरिसकेपछि ठ्याक्कै जतिमा लगाएको छ त्यतिको हिसाब गरेर हामीले प्रति कट्ठाको दरले चाहिँ 3000 पैसा चाहिँ कटहरी गाउँपालिकाले अनुदानको रूपमा चाहिँ दिने गरेको छ। तर त्यो हार्भेस्ट हुने बेलामा, बिउ छरेको बेलामा होइन। कतिले चाहिँ नभए के गर्छ भने नि, अहिले बिउ छर्यो, अलिअलि उठायो, अलिअलि उठाइसकेपछि अलिअलि अगाडि अलिअलि ऊ भयो अनि उखेलेर बेच्यो अनि फेरि धान लायो, फेरि अर्को बाली लायो, त्यो चाहिँ गर्न दिँदैनौँ हामीले। जबसम्म हार्भेस्ट गर्दैन तबसम्म चाहिँ, हार्भेस्ट गर्ने बेलासम्म रहँदैन तबसम्म हामी दिने गरेका छैन, त्यसरी चाहिँ दिइरहेछौँ। र किसानले भन्नाले कटहरी गाउँपालिका पहिला 5 नम्बर वडामा थियो, तर अहिले हामीले कटहरीको 7 वडा वार्ड राख्यौँ र अहिले चाहिँ हामीले कटहरी गाउँपालिकाको 7 वडा वार्डको जुनसुकै किसानले लगाए पनि उसले लगाएको कृषि खेतीमा जे चाहिँ उसले तुलसी खेतीमा जति एरियामा उसले लाउँछ त्यो अनुसारको हामीले प्रति कट्ठा 3000 को दरले चाहिँ दिने बजेट चाहिँ निर्धारण गरेका छौँ।
गत वर्ष आयोजना गरिएको तुलसी खेती तालिममा करिब 25 जना कृषकहरू सहभागी भएका थिए। यस वर्ष पनि कृषकहरूका लागि तालिम आयोजना गर्ने कार्यक्रम रहेको र अनुदान कार्यक्रम 7वटै वडामा सञ्चालन गरिने कटहरी गाउँपालिका अध्यक्ष देवराज चौधरीको भनाइ छ। यस वर्षदेखि तुलसी खेती गरेर हार्भेस्ट गर्ने बेलामा मात्र जग्गाको नापजाँच गरेर अनुदान उपलब्ध गराइने गाउँपालिकाले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 मा पनि कटहरी गाउँपालिकाले तुलसी खेतीमा अनुदान उपलब्ध गराउन 2,30,000 रुपैयाँ विनियोजन गरेको छ। तुलसी खेती गर्दा प्रति कट्ठा करिब 45,000 रुपैयाँ खर्च लाग्ने तथा 4 देखि 6 लाख रुपैयाँ आम्दानी हुने बताइएको छ।
तुलसी खेती अनुदान सम्बन्धी रिपोर्टपछि प्रस्तुत छ स्थानीयले गाउँपालिकासँग गरेको गुनासो र अपेक्षा।
पालिकाले राम्रै गर्छ, यो बाटोमा धुलो उडाइरहेको छ, दोकानमा पुरा भरिएको छ। अरू के गर्नु, त्यही हो राम्रो काम गरेर पालिकाले।
एक्सिडेन्ट भइरहेको छ।
यहाँ दुनियाँ यहाँ बाटो यहाँ बस्नु सुद्धा अहिले पो धुलो आएको छैन, नभए धुलो दुनियाँभर धुलो छ। दोकानमा धुलो पसेर मान्छे यहाँ अब हेर्न बढाएर बढाएर गर्नुपर्छ, त्यस्तै छ। नगरपालिकाले कटहरी गाउँपालिकाले गरेको काम।
खानेपानी सुविधा चाहिँ बिजुली पनि ठिकै छ, राम्रै छ, लाइन पनि ठिकै छ, टाइममा लाइन पनि अब बेला बेलामा होइन काटिरहेको हुन्छ, त्यति मात्रै अप्ठ्यारो हो, अरू ठिकै छ। नालाहरू त छैन सरसफाइ, फोहोर सिवाय केही पनि छैन, गन्दा सिवाय केही पनि छैन। अब रिक्वेस्ट छ, छिटोभन्दा छिटो बनाइदियो भने सुविधा जति छिटो दियो भने त्यति राम्रो हो नि त, मान्छेले सुविधा पनि पाउने हो।
कटहरी गाउँपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 50 करोड 82 हजार रुपैयाँ बराबरको बजेट ल्याएर योजना र कार्यक्रमहरू पनि बनाइसकेको छ। चालु आर्थिक वर्षमा विगतका कार्यक्रमहरूलाई निरन्तरता दिँदै नयाँ कार्यक्रमहरू पनि ल्याएको कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले जानकारी दिनुभयो। उहाँले यस वर्ष कृषि थोक बजार सञ्चालन, कटहरीसम्म रेलवे निर्माण र अधुरा योजनाहरू पूरा गर्ने तयारी गरिएको बताउनुभयो। आर्थिक वर्ष 2081-82 को बजेटमा समावेश गरिएका योजना र कार्यक्रमहरू बजेट कार्यान्वयन गर्न बनाइएका कार्यविधिबारे हामीले कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीसँग कुराकानी गरेका छौँ। अबको पालोमा अध्यक्ष देवराज चौधरीसँग गरिएको कुराकानी।
कटहरीको सेरोफेरो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन अहिले तपाईँहरूले नयाँ बजेट ल्याउनु भएको छ नि, त्यो बजेटको अब कार्यान्वयनको अवस्था सुरु गर्नुपर्ने बेला भएको छ, के छ अहिले तयारी, तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अहिले लगभग हामीले हिजो भर्खरै कार्यपालिका बैठक बस्यो। बैठक बसेर हामीले कसरी जाने भन्ने एजेन्डामा पहिलो छलफल गऱ्यौँ। काम चाहिँ अहिले सुरु भएको छैन, तर अब हामीले पहिले पनि हामीले म आइकन भनौँ न, जहिले पनि हामीले सुरुदेखि नै कामहरू सुरु गऱ्यौँ र असाढ मसान्तको बेलामा अब सङ्घीय सरकारको केही पछि आउने बजेटहरू भयो भने मात्रै त्यस्तो कुरा आयो, नभई अरू पालिकाहरूमा धेरै भिड हुन्छ असाढको टाइममा, तर हाम्रो लगभग जेठसम्ममा धेरै कामहरू सकेको अवस्था हुन्छ, केही कामहरू मात्रै बाँकी भएको अवस्था छ। यसपालि अब हामीले केही कुराहरू चाहिँ अब हिजो कार्यपालिका बैठकबाट म्यान्डेट पनि दिनुपर्ने हुन्छ, त्यो कारणले अब टेन्डर प्रक्रियामा जाने कुराहरू टेन्डर प्रक्रियामा अनि अन्य कुराहरू चाहिँ हामीले तालिम गोष्ठीदेखि लिएर सबै कुराहरू हामीले सुरु गर्न लागिरहेछौँ।
के छ कार्यक्रम नयाँ, तपाईँहरूले के के कार्यक्रम?
अहिले हाम्रो भौतिक पूर्वाधारको कार्यक्रममा लगभग अब रोडहरूको उसमा यसपालि हामीले 8 करोड 40 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ पूर्वाधारको उसमा। जस्तै सामाजिक विकासमा पनि 4 करोड 82 लाख 76 हजार जति सामाजिक विकासमा। त्यसै गरी आर्थिक विकास भनेको कृषि र पशु, कृषिमा मात्रै हामीले 1 करोड विनियोजन गरेका छौँ र 52 लाख रुपियाँ चाहिँ पशुमा। पशुको चाहिँ अरूतिरबाट आए पनि धेरै कुराहरूले फ्री गर्दा पनि खासै त्यति खर्च नहुन्छ। तर कृषिमा चाहिँ के भयो भने यसपालि हाम्रो लक्ष्य कटहरी गाउँपालिकामा 2000 बिघा जमिनमा चाहिँ सिँचाइ सुविधा पुर्याउने। योभन्दा अगाडि 30 लाख रुपियाँको हामीले बोरिङको टेन्डर अन्तिम आवरमा पैसा आएको कारणले गर्दाखेरि त्यति सम्पन्न हुन सकेन, सफल भएनौँ। तर यसपालि हामीले 50 लाख रुपियाँ हामीले अनि 50 लाख रुपियाँ सङ्घीय सरकारले, कृषि मन्त्रालय, सङ्घीय होइन प्रदेश सरकारले कृषि मन्त्रालयले छुट्याइदिएको कारणले 1 करोडको चाहिँ बोरिङ मात्रै स्यालो ट्युबवेल गर्ने भएको कारणले त्यो चाहिँ लगभग हाम्रो 2000 बिघामा चाहिँ सिँचाइ सुविधा पुर्याउँछु भन्ने लक्ष्य चाहिँ राखेको हो कृषिको कुरामा। र कृषिमा अहिले टटकारो रूपमा केही कुरा आयो त्यो बजारको, यो भलभुल्ता कृषि थोक बजार 2068 सालमा एग्रिमेन्ट भएको तपाईँहरू सबैले जगजाहेरै छ। त्यो त्यहाँबाट 2075 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदा 18 करोड, लगभग 16देखि 18 करोडको लागत भन्छ, ठ्याक्कै 18 करोड वा 16 हो मलाई थाहा भएन, तर 16देखि 18, मैले त अस्ति सुन्दाखेरि 18 करोड हामीले अहिलेसम्म सुनेको, तर अहिले ठ्याक्कै रिपोर्ट निकाल्दाखेरि 16 करोड समथिङ भन्छ के। जे होस् त्यतिको संरचना बनिसकेको र 75 सालदेखि नै अहिलेसम्मको अवस्थामा म आउनुभन्दा अगाडि व्यवहार स्थिति अवस्थामै थियो। कम्पाउन्ड वालहरू पुरै भत्किएको थियो, सबै भवनहरू चाहिँ त्यो जे होस् झ्याल सिसाहरू त्यहाँ भएको संरचनाहरू पनि धेरै त्यो जस्तै टोयलेट बाथरुमहरूको त्यो टुटीहरू महँगो महँगो थियो, त्यो सबै चोरी भएको अवस्था थियो। तर म गाउँपालिका अध्यक्ष भइसकेपछि त्यो हाम्रो नियन्त्रणमा त्यसलाई लियौँ। लिइसकेपछि मैले पहिलो ताली भक्तिसित धेरैलाई राम राणा मगर प्रधानमन्त्री के अरे कृषि मन्त्री हुँदादेखि लिएर झमक दर्लामी हुँदादेखि लिएर गर्दै गर्दै जाँदा जब भक्ति सिटौला चाहिँ के अरे कृषि मन्त्री हुँदाखेरि उहाँसँग मैले नेगोसिएसन गर्दाखेरि उहाँले 50 लाख रुपियाँ चाहिँ।
छुट्याइदिनु भएको थियो त्यो कृषि बजारको कम्पाउन्ड वालको लागि र त्यो कम्प्लिट भइसक्यो। त्यो कम्प्लिट भइसकेर अहिले हामीले तत्कालीन यो रोडमा लाग्ने हाट बजार जुन थियो नि, त्यो बुध हटिया त्यो र शनि हटिया, त्यो चाहिँ हामीले अहिले त्यहाँ हस्तान्तरण गरेका छौँ र सञ्चालन अवस्थामा छ। र अहिले यसपालि भर्खरै तपाईँहरूको पहलले भनौँ न, पत्रकार साथीहरूको पहलले, सबैको पहलले, म त सुरुदेखि लागेको हो, म गाउँपालिका अध्यक्ष भएदेखि नै, र पहिलाको अध्यक्षलाई पनि मैले बारम्बार भनेको पनि हो, तर उहाँको पालामा अब के भयो मलाई थाहा छैन, तर मेरो पालामा पहल गर्दा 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 आएर अहिले बल्ल मुख्यमन्त्री यो हिक्मत कार्की उहाँ भइसकेपछि उहाँसँग मेरो एउटा कृषिकै कार्यक्रममा भेट भएर गफगाफ हुँदै जाँदाखेरि ल यो बजार चाहिँ तपाईँ हस्तान्तरण लिनुहोस् भनिसकेपछि अस्ति भर्खरै चाहिँ ह्यान्डओभर चाहिँ गरिदिनु भयो उहाँहरूले। र त्यसमा 50 लाख रुपियाँ कृषिको त्यो बोरिङको लागि र 20 लाख रुपियाँ बजार व्यवस्थापनको लागि त्यहाँ टुटफुट भएको बिजुलीको बिलहरू जस्तै 8 लाख समथिङ बिजुलीको बिल मात्रै बाँकी छ, त्यो कसरी तिर्ने भनेर कार्यविधि बनाएर आज भर्खरै उहाँहरूले हस्तान्तरण गरिदिनु भएको छ। कार्यविधि पनि कसरी चलाउने भनेर भर्खरै उहाँहरूले दिनुभएको छ। त्यो बिजुलीको बिलदेखि लिएर सबै तिर्ने र 7 लाख रुपियाँ त्यहाँ चाहिँ अलिकति यो पशुमा चाहिँ केही प्राविधिक सहयोग गर्नलाई कृषि मन्त्रालयले छुट्याएको अवस्थाहरू चाहिँ देखिन्छ। र कृषि बजार चाहिँ सञ्चालन जसरी पनि गर्ने भन्ने हिसाबले हामीले कार्यविधि अब हामीले पनि बनाउँदैछौँ। र त्यहाँ अहिले कोल्ड स्टोर पनि हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट जे होस् 85% उहाँको र 15% हाम्रो अनुदानबाट 15 मेट्रिक टनको बनायौँ, 15 मेट्रिक टनको। तर त्यसलाई पनि सञ्चालन गर्नलाई कार्यविधि बनाएर यो भदौकै असारसम्म मसानसम्म भनौँ न, अब यो सबै ह्यान्डओभर पनि भइसकेको कारणले गर्दाखेरि त्यो पनि उद्घाटन गरेर मेला जस्तै यो एफएनसिसिआई कृषि मेला कृषि एक्सपो भनेर उद्योग वाणिज्य महासङ्घले सहज भन्ने परियोजनाको सपोर्टर छ। मैले बुझेअनुसार सहज भनेको कृषि मन्त्रालय अन्तर्गतकै प्रोजेक्ट हो, उसले 60 लाख रुपियाँ दिएको रहेछ र अरू हामी सबैले सहयोग गरेर त्यहाँ चाहिँ 3 दिन 4 दिनसम्म भनौँ न, भदौ 27 देखि लिएर भदौको 30 गतेसम्म कृषि एक्सपो
सञ्चालन भएपछि हाम्रो कृषि बजार पनि
होइन। बजार त अहिले हाट बजार र त अलरेडी म आइकन हस्तान्तरण नगरे पनि त्यो बेवारिस अवस्थामा भएकोलाई भक्ति सिटोलै हुँदै मन्त्री स्तरीय निर्णय गरेर त त्यतिखेर कम्पाउन्ड वालहरू घेरेर हामीले सबै कम्प्लिट गऱ्यौँ। र केही अर्कोपट्टिको जुन बिल्डिङ थियो त्यतापट्टि पनि भत्केको थियो र गाउँपालिकाले आफ्नो पैसा लगानी गरेर त्यो पनि निर्माण गर्यो, कम्प्लिट गरेका छौँ। गेटहरू भत्केको थियो त्यो पनि हामीले बनाइसक्यौँ। अब त्यहाँभित्र छिर्न एकद्वार प्रणाली, हाम्रो त्यो मेन गेटबाट नछिरिकन अर्कोतिरबाट जान सकिने अवस्था त्यो चाहिँ अब लक भइसकेको छ। र प्रत्येक उसमा ब्लकहरूमा हामीले सिसी क्यामेरा लगाएको छौँ, प्रत्येकबाट देखिने गरी कहाँ को चोरी पैठारी केही भयो भने। र हाट बजार त म आउने बित्तिकै सञ्चालन पनि गरिसकेको अवस्था हो। र अब त्यो कन्टिन्यू रूपमा त्यो एक्सपोहरू जस्तै आज कृषि एग्रिकल्चर एक्सपो भयो, अन्य कुराहरूले गर्दै गर्दै अब चाहिँ कृषि थोक बजार चाहिँ हामीले कार्यविधि बनाएर त्यो सञ्चालन गर्ने प्रक्रियामा चाहिँ छौँ।
सर्पदंश,
अब यो सर्पदंशको कुरा के भयो भने म आइकन सर्पदंश उपचार केन्द्र चाहिँ कम्प्लिट भयो। त्यो ठाउँमा भनेको रङ्गेलीदेखि लिएर धनपालदेखि लिएर जहदादेखि लिएर ग्रामदानदेखि लिएर कटहरीको भेगको त्यो अलि डुबान क्षेत्र भएको र सर्प धेरै लाग्ने भएको कारणले नेपाल भैरवगढको अगाडि हामीले 2 कट्ठा जग्गा राजेन्द्र खनालले दिनुभएको छ र उहाँको जग्गामा सर्पदंश कम्प्लिट गऱ्यौँ। कम्प्लिट गरिसकेपछि हामीले सम्पूर्ण संरचनाहरू बनाइसकेपछि त्यहाँ हामीले मेसिनरी औजारहरू पनि पुर्याइसक्यौँ। एउटा भेन्टिलेटर यहीँ थियो, अब अहिले लगै के हो भेन्टिलेटर पनि अस्ति भर्खरै स्वास्थ्य निर्देशनालयले हामीलाई एक थान भेन्टिलेटर आवश्यक परेको कारणले उहाँले पनि दिनुभयो। अब रह्यो कुरा के सञ्चालनको प्रक्रियामा आर्मीले चाहिँ कतिजना दिने भनेर अस्तिसम्म अन्यल थियो। अब हिजो एउटा चिठी आएको छ आर्मीको, उसले चाहिँ 2 जना म्यान पावर स्नेक बाइटको एक्सपर्ट चाहिँ उनीहरूले 2 जना दिने र हामीले पनि आर्मीकै उसमा हाम्रो नेपाल सरकारकै स्वास्थ्य एचए हेल्थ असिस्टेन्ट किशोर सरदार भन्ने त्यो केराबारी गाउँपालिकाको याङशिलाको उसमा हुनुहुन्थ्यो, उहाँलाई त्यो यहाँ सहमति दिएर हामीले कटहरी गाउँपालिकामा ल्यायौँ। ऊ सहित राखेर हामीले अब म्यान पावर पनि हामीसँग पुगेको कारणले अस्ति भर्खरै हामीले स्वास्थ्य मन्त्रालयको के ठाउँ भन्छ त्यो जेस इपिडर्मोलोजी भन्ने जुन टेकुमा छ त्यहाँबाट सहमति लिनुपर्ने, सहमतिको लागि पनि हामीले पठाइसकेका छौँ र प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले पनि हामी जानकारी गराइसकेको कारणले त्यो इमिडिएट आउने बित्तिकै हामी त्यो सञ्चालनमा चाहिँ गर्छौँ।
अनि स्वास्थ्य र शिक्षामा चाहिँ
अब स्वास्थ्यमा चाहिँ अहिले हामीले जुन स्वास्थ्य बिमा हामीले लागू गरेका थियौँ नि, 2500 रुपियाँ हामीले अनि 1000 चाहिँ गरिब परिवारहरूमध्येबाट 5 जना मध्ये 1000 दिने कुरामा अहिले चाहिँ हामीले पुनः त्यसलाई कन्टिन्यू गऱ्यौँ। पहिला कार्यविधिमा थिएन, हिजो भर्खर हामी कार्यविधि पास गऱ्यौँ र जसले स्वास्थ्य बिमा गरेको छ उसलाई नवीकरण गर्नलाई पुनः हामीले कन्टिन्यू गर्ने 2500 रुपियाँ हामीले तिर्ने र 1000 उनीहरूले र सकभर कतिपय एकदमै तिर्नै नसक्ने अवस्थाको जो जो छ उनीहरूलाई 100% हामी पालिकाबाट फ्री गरेका छौँ। र जुन ब्लडको कुरा थियो नि, रेड क्रसले हामीले ब्लड जुन वितरण गर्थ्यौँ त्यो ब्लड चाहिँ हामीले अहिले पनि योभन्दा अगाडि 5 लाख समथिङ हामीले बुझायौँ रेड क्रसलाई र अहिले पनि त्यसलाई हामी निरन्तरता दिएका छौँ। किनभने ब्लड एकदम नितान्त आवश्यक र कति मान्छेको पहुँचमा हुँदैन, त्यस कारणले ब्लड ब्याङ्कले ब्लड उपलब्ध गराइदिन्छ कटहरीको जनतालाई र लिएको ब्लडको जति हुन्छ त्यो चाहिँ हामीले प्रत्येक महिनाको महिना महिनामा हामीले पे गरिरहेछौँ ब्लडको कुरामा। र अब आर्थिक सहयोग त सानोतिनो छँदैछ, हामीले अब नभई नहुने अवस्थाहरूको अवस्थामा पनि हामीले गरिरहेको, जस्तै कसैको मृत्यु भयो भने पनि त्यस्तो अवस्थामा हामीले 7000 सुरुमै मृत्यु हुने बित्तिकै क्रिया खर्च बापत पनि हामीले दिइरहेको अवस्था छ। स्वास्थ्यमा पनि अलिक हामीले सुधार गरेको औषधि लगायतका कुराहरू फ्री पाउने छँदैछ। बाँकी कुरामा हामीले स्वास्थ्य मन्त्रालयमा पहल चाहिँ के अरे हस्पिटलहरूमा पनि पहल गर्दाखेरि धेरै छुट भइरहेको अवस्था छ।
शिक्षामा चाहिँ के छ?
अब शिक्षाको कुरामा यो तपाईँलाई पहिले पनि थाहा थियो, योभन्दा अगाडि हामीले खेलकुद सामग्री प्रत्येक स्कुललाई, बाल विकासहरूलाई के अरे कार्पेटदेखि लिएर एलसिडीदेखि लिएर सबै, र यसैपालि भर्खर हामीले टिफिन चाहिँ प्रत्येक बच्चाहरूलाई जुन यो पोषण बापतको हुन्छ त्यो चाहिँ कहिले प्लास्टिकमा खाने कहिले कागजमा खाने भएको कारणले सबैलाई हामीले टिफिन चाहिँ वितरण गरेका छौँ बालिकाहरूलाई, जुन 5 क्लाससम्मको बच्चाहरूले पाउने सुविधाहरू। र जस्तै 11-12 क्लास सञ्चालन हुनेहरूमा एलसिडीकै व्यवस्था गरेका छौँ र त्यो एलसिडी होइन त्यो पावर पोइन्टबाटै पढाउने ऊ चाहिँ हामीले अहिलेसम्म गरेका छौँ र शिक्षामा धेरै सुधार चाहिँ भएको अवस्था चाहिँ कटहरीमा देखिन्छ।
शिक्षाको गुणस्तर वृद्धिको लागि चाहिँ जस्तै तपाईँले छनौट यो जुन प्रधानाध्यापक छनौट जस्तो कार्यक्रम ल्याउनुहुन्छ
अब प्रधानाध्यापक छनौट प्रक्रियामा हामीले गऱ्यौँ है, र स्कुलको मास्टरहरू पनि हेरफेर, जसको अवस्था कमजोर देखियो त्यसलाई अर्कोतिर सरुवा गरेर उसलाई अलिकति पेनल्टी जस्तो पनि गर्न खोजेको। तर अब नेपालमा कस्तो रहेछ भने जेसुकै तपाईँले गर्न खोज्नुभयो भने अदालत जाने बित्तिकै अदालतले स्टे अर्डर दिने के, स्टे अर्डर दिएको कारणले कतिपय काम गर्न हामीले कठिनाइ चाहिँ छ। प्रक्रियामा पनि त्यो समस्याहरू आयो, तर पछिबाट हामी हाम्रो पक्षमा सबै निर्णय भएको कारणले त्यो चाहिँ अहिले हामी गरिरहेको छौँ। त्यसमा चाहिँ अहिले कुनै समस्याहरू चाहिँ छैन।
त्यसको लागि त्यो पालिकाले नै कानुन बनाउने त एउटा छ नि त, अधिकार त छ।
होइन, कार्यविधि बनाएर गए पनि कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई अब भनौँ अब सानो मिस्टेक पनि हुँदो रहेछ। अब हामीबाट हुँदैन कतिपय कुरा हामीले सही गर्ने कुरामा पनि अब त्यो पनि त्यो एउटा त्यो कानुनको 6 र 7 को दफा थियो, इङ्ग्लिस र नेपाली 6 र 7 त 7 त उस्तै उस्तै हुन्छ, त्यो दफा चाहिँ अलिकति फरक परेर यहाँबाट लेखियो, अब मिस्टेक भयो त्यो शाखाबाट, त्यो कारणले गर्दाखेरि स्टे अर्डर आउँदाखेरि त्यो दफै नभएको कुरा कसरी लगायो भन्ने कुरा आएको कारणले गर्दाखेरि त्यो मुद्दा चलिरहेको छ। अब त्यो पनि टुङ्गिन्छ र हामीले अहिले फेरि अर्को कार्यविधि बनाएर अहिले हेरफेर चाहिँ गर्दैछौँ।
अनि यो जस्तै सडक पूर्वाधारहरूको लागि चाहिँ के छ?
अब सडक पूर्वाधारमा हामीले अहिलेसम्म गरेको पूर्वाधारको काममा मैले अघि पनि तपाईँलाई योभन्दा अगाडिको हाम्रो लगभग 80% कट्यो, योभन्दा अगाडि 82% कटाएको त्यस पनि कट्यो, तर यसपालि धेरै राम्रो हुन्थ्यो। जस्तै अब मोरङ जिल्लामै हामी दोस्रोमा गयौँ यसपालि, किनभने बेलबारीपछि हामी भयौँ। तर हामी किन दोस्रो भयौँ भन्दाखेरि हामीले 5वटा पिच रोक्यौँ के असारको बेलामा, किनभने सङ्घीय सरकारबाट आएको पैसा त खर्च भयो, तर हाम्रो पैसाबाट खर्च हुने भएको कारणले हामीले अब परेपछि घाम लागेपछि पानी नपरेपछि गर्दा पनि त हुन्छ नि, त्यो गुणस्तरीय हुन्छ भनेर हामीले कटहरी 2 को, कटहरी 6 को, कटहरी 7 को पिचहरू चाहिँ हामीले रोक्यौँ गर्ने बेलामा। असारमा चाहिँ काम गर्न हामीले दिएनौँ। असारमा गर्दाखेरि पिच त उसले गर्थ्यो तर क्वालिटी हुँदैन थियो, उकिन्थ्यो, त्यो कारणले त्यो कुराहरू चाहिँ हामीले रोकेको। अब तटबन्धको कुरामा अन्तिम अवस्थामा पनि गर्न सकिने भएको कारणले केही अलिकति एउटा कटहरी 1 को भागमा चाहिँ रोकियो, लगभग 12-15 मिटर जस्तो लाग्छ मलाई यो कृषि बजारकै छेउको, त्यो चाहिँ एकदम ठुलो बाढी आयो र त्यतिखेर गर्न नसकिने अवस्था भएको कारणले अस्ति भर्खरै त्यो चाहिँ कम्प्लिट गरिसक्यो। जस्तै 1.5 करोड र 1.5 करोड सङ्घीय सरकार 1.5 करोड हाम्रो हुन्थ्यो, 3 करोडको चाहिँ त्यसरी भइरहेको थियो। अहिले चाहिँ फेरि यसपालि पनि सङ्घीय सरकारले 1.5 करोड र हाम्रो 1.5 करोड, 3 करोडको चाहिँ फेरि तटबन्ध नै छ। त्यस कारणले हाम्रो यसपालिबाट चाहिँ नदी नियन्त्रण चाहिँ सिङ्गिया खोलाको चाहिँ कम्प्लिट हुन्छ। अब नोहन्द्रा खोलाको अलिअलि बाँकी बच्ने कुराहरू चाहिँ हो नोहन्द्रा खोला।
यो जस्तै अब यो नदीकै कुरा गर्दाखेरि तपाईँको यो जुन खोलाहरूबाट चाहिँ सामानहरू झिक्ने जुन चोरेर लुकाएर गर्ने पनि हुन्छ, केही पक्राउ पनि परेको छ होइन, यो चाहिँ कुरो के हो? यो तपाईँहरूले चाहिँ अनुमति नदिकनै ठेक्का लगाउने त अधिकार त तपाईँको हो नि, अनि त्यो हुँदाहुँदै कसरी चोर्छन् त यहाँ? न मिलोमतो छ कि तपाईँहरूको?
अब एउटा कुरा नि, यसैपालि पनि हामीले अस्ति ट्र्याक्टर पक्रेर राखेर जरिवाना गरेर छोडेको यसपालिकै कुरा हो, यसैपालिको भर्खर। र योभन्दा अगाडिको कुरा के हो भन्दाखेरि लगभग तपाईँले अगाडि ठ्याक्कै हेरिराख्नु भएको छ, एउटा ट्र्याक्टर र एउटा त्यो लेभलर मेसिन, के मेसिन भन्छ त्यसलाई, जे होस् त्यो माटो खन्ने मेसिनै हो त्यो। त्यसले चाहिँ त्यो ट्र्याक्टरबाट उ गरेर त्यो माटो तानेर चाहिँ डाइरेक्ट उसमा टिपरहरूमा लोड गर्ने, त्यो 2-2.5 मिनटमा टिपरमा चाहिँ लोड हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि नोन्द्रा खोलामा उत्खनन गरिरहेको बेलामा मेसिन लाउन पाउँदैन। हाम्रो कटहरी र धनपालको साझेदारी खोला हो नोन्द्रा खोला। धनपालले ठेका लगाएको कुरा थियो, तर धनपालले ठेका लगाए तापनि हाम्रोतिरको भागमा चाहिँ अब मेसिन सेसिन प्रयोग गरेको पाइएमा त्यो चाहिँ नियन्त्रणमा लिनुपर्ने कानुनी अवस्था छ। र त्यसमा उपाध्यक्षको टोली अनुगमन जाँदाखेरि जे देखियो त्यो अनुसार उहाँले प्रहरीलाई रिपोर्ट गरेपछि प्रहरीले पक्राउ गरेर ल्याएर त्यो पत्रसहित बुझाएको छ कटहरी गाउँपालिकालाई। अनि उपाध्यक्षको संयोजकमा गएको टोलीले पनि अनुगमन रिपोर्ट बुझाएको छ। त्यसपछि त्यसको भोलिपल्ट जिल्ला समन्वय समितिको प्रमुख अजम्बर राई लगायत नेपाल प्रहरीका एसपी नवराज कार्की, सशक्त एसपी के अरे विश्व खड्का, फेरि राष्ट्रिय अनुसन्धानको एसपी साहब समथिङ परसाई हुनुहुन्छ। त्यसपछि जिल्लाको टोली होइन, पक्राउ परिसकेपछि हेर्न गएको जे व्यथिति गरेको अवस्थामा के के गरेको छ भनेर सहायक सिडिओ प्रदीप शाह अनि इन्जिनियरहरू जिल्लाका, टेलिभिजनका साथीहरू र स्थानीय समुदाय पनि र हाम्रो कार्यपालिका सम्पूर्ण त्यहाँ जाँदा पनि ठेकदारहरूले दादागिरी साथ त्यहाँ पनि अलिकति बल प्रयोग गर्ने, धम्की दिने, तिनवटा नेपाल प्रहरीको तिनवटा नेपाल प्रहरी सशस्त्र राष्ट्रिय एसपी र 4-5वटा गाडी जाँदा त उनीहरूको त्यो अवस्था छ भने यो मुलुकमा कति लुट हुन्छ भन्ने कुरा म तपाईँहरूलाई खालि जगजाहेर गर्न खोजेको।
उहाँहरूको टोली नै गएर पक्राउ परेको
कसरी चलिरहेछ माफियाहरूले, कसरी चलाइरहेछ भन्ने कुरा, खोलाहरूको ठेकाहरू, बोल्डरहरूको, गिटीहरूको कसरी अवस्था गरेछ। चिसाङ खोलाको अवस्थामा म आदिवासी जनजाति महासङ्घ अध्यक्ष हुँदाखेरि हामीले रोक्या हो त्यहाँ। त्यसरी दिनका दिन राति 80-82 ट्रकहरू टिपरहरू चाहिँ लिएर जान्थ्यो के। त्यस कारणले त्यो भौतिक संरचनाहरू सम्पत्तिहरू चाहिँ एकदमै सभ्य तरिकाले निकाल्नै पर्ने अवस्था मापदण्ड अनुसारको त निकाल्दा प्रब्लम भएन। त्यो पक्रेर ल्याइसकेपछि हामीले सबै रिपोर्ट तपाईँले भनिहाले, अनुगमन समितिको प्रहरीले दिएको प्रतिवेदन, फेरि अनुगमन समितिको जिल्ला समन्वय समितिको प्रमुख लगायत सुरक्षा समितिको प्रतिवेदन, त्यसपछि प्रदेश कानुन कार्यपालिकाले गरेको निर्णय अनुसार उसलाई क्षतिपूर्तिको लागि माग गर्दाखेरि त्यो मान्छे अदालत गयो, के अरे मुद्दामा गयो अदालत, त्यो आरसी सप्लायर्स एन्ड कन्स्ट्रक्सन प्रणालीले। जब मुद्दामा गइसकेपछि त्यो मुद्दा चाहिँ अहिले निरन्तर रूपमा दे भनेर अदालतले स्टे अर्डर दियो, हाललाई केही नगर्नु, ढरौरी पनि नतान्नु र उसलाई अहिले के अरे काम गर्नलाई चाहिँ बाधा नगर्नु। तर ट्र्याक्टर र मेसिनको विषयमा केही बोलिदिएन, नबोलेपछि त्यो त्यतिकै रहिरह्यो। र त्यहीँबाट एउटा कृत्रिम मान्छे गणेश मल्लाह भन्ने मान्छे खडा गरियो के। अनि गणेश मल्लाह भन्ने मान्छेले त्यहाँ अदालतमा फेरि निवेदन दियो कि मेरो व्यक्तिगत सम्पत्ति आरसी सप्लायर्सलाई मैले ठेक्कामा दिएको, भाडामा दिएकोमा पक्राउ परेको गैरकानुनी रूपमा यो मेरो निजी सम्पत्ति थियो, तिर्नुपर्ने त आरसी सप्लायर्सले हो नि। आखिर हामीले पक्रेको त आरसी सप्लायर्सबाट हो नि, तर व्यक्तिले दिँदाखेरि उसको एउटा निवेदनको भरमा र हामीले पठाएको चिठी उसलाई आरसी सप्लायर्सलाई दुईटाको भरमा उसले लेख्न त लेखेको छ सुरुमा उसमा मुद्दामा कि कुमारी ब्याङ्कको नाउँमा त्यो ट्र्याक्टर छ, पाथिभरा सप्लायर्सको ऋणी हो र म चाहिँ रामप्रसाद धिताल भन्नेबाट किनेको भनेर 4.5 लाखमा किनेको, 3 लाख तिरेको, 1.5 लाख तिर्न बाँकी, तिरिसकेपछि मलाई चाहिँ त्यो ऊ चाहिँ हस्तान्तरण गरिदिन्छ भनेर निवेदनको भरमा अदालतले स्टे अर्डर दियो। यो ट्र्याक्टर चाहिँ दिनु, पालिकाले दिन इन्कार नगर्नु र आवश्यक परेको बेला लानु, जबकि गणेश मल्लाहको कहीँबाट खुल्दैन त्यो ट्र्याक्टर हो, तर पनि हामीले अवरोध गरेनौँ, नदिने उसमा गएनौँ। तर त्यो मान्छे नियतवश यिनीहरू के देखियो भने गाउँपालिकालाई फसाउनुपर्छ भन्ने नियत, किनभने उनीहरू एक दिन पनि माग्न आएन ट्र्याक्टर, माग्न पनि नआउने, बरु हामीले अदालतबाट आफै नक्कल सारेको हो र अदालतमा गएर हामीले आफै निवेदन पनि दियौँ। यसरी यसरी अदालतले आदेश गरेको कारणले गर्दाखेरि यो चाहिँ दिन हामी इन्कार गरेका छैनौँ, अहिलेसम्म लिन नआएको, कसलाई दिने, तर निवेदनमा जे कुरा बोलेको छ र हामीले पक्रेको आरसी सप्लायर्सबाट हो। आरसी सप्लायर्सको मुद्दा अलरेडी चलिरहेछ, उसले मेरो ट्र्याक्टर मेरो मेसिन हो भन्छ, यता अदालतले यसलाई दिए भन्यो, अब यता निवेदनमा कुमारी ब्याङ्कको नाउँमा र पाथिभरा सप्लायर्सको नाममा छ, अब हामी कसलाई दिने भनेर अन्यलता सिर्जना भयो भन्दाखेरि अदालतले त्यो निवेदन दर्ता गर्न नमानेपछि निमित्त रजिस्ट्रार त्यतिखेर हामीले समथिङ जङ्गबहादुर राणा हुनुहुन्थ्यो, टिकेन्द्र जङ राणा, उहाँलाई हामीले दरपिट गरायौँ। दरपिटपछि बहस भयो, बहसबाट त्यो अन्तिमसम्म हुँदा पनि कसलाई दिने भनेर निक्रोल हुन सकेन।
चाहिँ अब अहिले नगर प्रहरीबाट नियुक्ति गर्नुभएको छ। अब यस्ता नदीजन्य उहरू चाहिँ उत्खनन गर्ने होइन, चोरी गर्ने उ गर्ने, त्यसको नियन्त्रणको लागि के छ तपाईँको प्रयास? अब
होइन, यो त अहिले पनि नेपाल प्रहरीकै हाम्रो टोली नै छ यहाँ, यो गाउँपालिकाको छतमा 3 तारे 100को कमान्डमा प्रहरी चौकी नै छ, कटहरी प्रहरी चौकी मेरै पालामा स्थापना भएको र प्रहरी चौकीले चाहिँ पनि र हाम्रो नगर प्रहरीले जोइन्टली अहिले हाट बजार जुन लागिरहेको छ रेलवेमा, त्यसलाई नियन्त्रण व्यवस्थापन गर्ने कुरा।
त्योभन्दा पनि यो नदीजन्य उसमा चाहिँ
नदीजन्य उसमा त अहिलेसम्म अब त्यस्तो देखिएन, अहिले चाहिँ देखिएन, यो भइसकेपछि देखिएन।
धेरै गतिविधिहरू तपाईँले राम्रै कामको लागि गरिराख्नु भएको छ होइन, पालिकाको हकहितको लागि गरिराख्नु भएको छ, तर त्यसमा चाहिँ जनताले चाहिँ के गरिदिनुपर्छ त? उहाँहरूले के सजगता अपनायो भने तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ, सडक पूर्वाधारदेखि लिएर यस्ता यो नदीजन्य।
हो, अब दुईवटा कुरा, अब एउटा कुरा रेलवेकै कुरा तपाईँ हेर्नुहोस् है, अब जनताले त्यो खोज्छ, त्यो चाहन्छ। म आफै जबकि यो नेपाल सरकार र भारत सरकार दुई सरकार बिचको सम्झौता, यो 2068 सालतिर गरेको सम्झौता, यो चाहिँ अब समयमै बनाउनु पर्नेमा अब यो स्थानीय कारण त होइन, त्यो सङ्घीय सरकारले गरिसकेपछि त्यो सङ्घीय सरकारले गर्नुपर्ने, तर त्यो नगरेर म गाउँपालिका अध्यक्ष भइसकेपछि मैले पहल गरेर जिल्ला स्थानीय सरकार स्थानीय लेभलको भनौँ न जिल्ला प्रशासन कार्यालयको सिडिओ साहब, त्यतिखेर एसपी साहबहरू अनि हामी सबै रेलवेको डाइरेक्टरहरू र इरकन कम्पनीको सबै बसेर छलफल गरेर 3 दिनसम्म डोजर चलाएर हामीले काम सुरुवात गरेको। तर जसले चाहिँ गर्नुपर्ने, म नामै किटेर भन्छु के, सङ्घीय सरकारको त्यतिखेर यही क्षेत्रको मन्त्री अमनलाल मोदी हुँदाखेरि उहाँले गर्नुपर्ने दायित्व उहाँले झन् बल प्रयोग नगर्नु, अहिले काम रोक्नु भन्यो। यो दायित्व सङ्घीय सरकारको कि स्थानीय सरकारको? बरु मैले रोक्नु पर्थ्यो, मेरो गाउँको केही जनताले क्षतिपूर्ति पाएको छैन भन्ने हिसाबले मैले रोक्नुपर्ने, हामीले चाहिँ नरोक्ने, सङ्घीय सरकारको मन्त्रीहरूले सङ्घीय सरकारले नै अवरोध खडा गर्ने भयो भने यो मुलुकमा विकास निर्माणको काम कसरी हुन्छ भन्ने कुरा मेरो तपाईँहरूले प्रश्न के यो कुरा चाहिँ म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु।
दर्शकवृन्द, कटहरीको सेरोफेरो कार्यक्रमको समय सकिसकेको छ। आजको कटहरीको सेरोफेरो कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव तथा सल्लाह हामीले अपेक्षा गरेका छौँ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।